भन्ने गरिन्छ नि दर्शकबिन, दशा लाग्यो भने स्याल पनि सहर पस्छन् रे। हो दर्शकबिन, यतिखेर भुपेन्द्रलाई यस्तै भएको छ। आफ्नै दाजु र भाउजूको अगाडि सबै लगनी गरिदिएको सबै सहारा सम्पत्ति आफ्नै दाजु भाउजूको हुँदा हुँदा दाजु भाउजूको हो भनेर थाहा पाउँदा पाउँदै दाजु भाउजूको अगाडि यस्तो खालको हरकत र बानी व्यवहारहरू देखाएपछि यतिखेर भुपेन्द्र भने सडकमा पुगेका छन्। हो दर्शकबिन, यसरी पहिल्यैदेखि नै त्यति धेरै माया गर्ने, साथ दिने र हरेक कुरामा सपोर्ट गर्ने श्रीमतीलाई नै घृणित गर्दै अनेकौँ आरोपहरू लगाउँदै भुपेन्द्रले आइरहेका छन्। हो दर्शकबिन, हुँदा हुँदा यतिखेर डिभोर्स गर्ने बेलामा एक रुपियाँ पनि पैसा नलिने शर्तमा डिभोर्स गर भनेर आफ्नो श्रीमती भुन्टीलाई माइती घरमै गएर यस खालको टर्चर र यातनाहरू भुपेन्द्रले दिएपछि यो सारा कुराहरू र यसको व्यवहार देखेर आफ्नो दाइ भने धेरै रुष्ट भएको हामीले देख्न सकिन्थ्यो। दर्शकबिन, यतिखेर आफ्नो दाइ भाउजूले सबक सिकाइसकेपछि भुपेन्द्र भने आफ्नो श्रीमती भुन्टीले पहिले भनेका कुराहरू भने सोच्न थालेका छन्। हो दर्शकबिन, पहिले भुन्टीले भनेका थिए, एक दिन मलाई यसरी गलताएकोमा, बिना कारण मलाई यसरी घरबाट निकालिदिएकोमा र यस खालको नराम्रो आरोपहरू लगाएकोमा तपाईँले गरेको हरेक कार्यहरू कहिले पनि सफल हुने छैन, पछि गएर मभन्दा धेरै तपाईँ रुनुपर्नेछ भनेर यस खालका कुराहरू भुन्टीले बताएकी थिइन्। तसर्थ यतिखेर भने त्यो कुराहरू भुपेन्द्रले सोच्न बाध्य भएका छन्। हो दर्शकबिन, तपाईँहरूलाई भुन्टी सिरियल टिभी भिडियो कस्तो लाग्छ? भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनु पनि अवश्य नभुल्नुहोला।